सुन साथी मेरो कथा, महिनावारी स्वास्थ्य र स्वच्छतामा सँगसँगै।
तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो समाजमा आज पनि महिनावारीसँग जोडिएका चुनौतीहरू गहिरिएर बसेका छन्।
महिनावारी भन्ने पहिला हामी तल्लो तल्लोमा बस्थ्यौँ, पुडा गाई ओडा हामी बस्थ्यौँ पहिला। अहिले त्यस्तो छैन। एक गोठमा गोरु, एक गोठ एक तल्ला तल्लामा हामी बसेर सरसफाइ गरेर 3 दिनमा 7 दिनमा घर जाँदा थियौँ भने अहिले 3 दिनमा घर जाँदा हौँ।
नेपाल बहुसूचक सर्वेक्षण 2075-76 का अनुसार नेपालमा 100 जना महिनावारी हुने व्यक्तिमध्ये 9 जनाभन्दा बढी हरेक महिना विद्यालय वा कार्यस्थलमा अनुपस्थित हुने गरेका छन्। यो अनुपस्थिति केवल व्यक्तिगत समस्या मात्र होइन, बरु यसले उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारीको अवसर र समग्र आर्थिक तथा सामाजिक प्रगतिमै ठूलो बाधा पुर्याइरहेको छ।
7 दिनसम्म गोठमै बस्थ्यौँ र अनि त्यहाँ बत्तीको पनि व्यवस्था हुँदैन थियो। अनि त्यो बेला प्याड पनि कसरी प्रयोग गर्ने, त्यो बेला त अब हाम्रो ठाउँमा प्याडै आएको थिएन भनौँ न। त्यस्तै त्यस्तै भएको थियो र हाम्रो पढाइमा ह्याम्पर हुन्थ्यो।
त्यसैगरी संयुक्त राष्ट्रसङ्घका अनुसार नेपालका 61% विद्यालयहरूमा अझै पनि सरसफाइको आधारभूत पहुँच पनि पुग्न सकेको देखिँदैन भने स्वच्छताको अवस्था पनि उस्तै देखिन्छ। यसको प्रत्यक्ष असर महिला र किशोरीमा त पर्छ नै, साथै अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतका विशेष आवश्यकता भएका समूहहरूका लागि त यो झनै संवेदनशील र जटिल विषय बन्न पुगेको छ। उनीहरूका लागि शौचालयको पहुँच, उपयुक्त सामग्रीको सहज र सुलभ उपलब्धता र सामाजिक स्वीकृति झनै चुनौतीपूर्ण रहेको छ। यसमाथि जलवायु परिवर्तन र यसबाट सिर्जित बाढी, पहिरो, लू जस्ता विपत्तिहरूले महिनावारी स्वास्थ्य र स्वच्छताको जोखिमलाई झनै बढावा दिएको छ। विपदका समयमा खानेपानी, सरसफाइका पूर्वाधारहरू भत्किने, पानीको अभाव हुने, सामग्रीहरूको पहुँच सीमित हुने र सुरक्षित स्वच्छताका सेवा सुविधामा पनि कमी हुन सक्ने हुँदा महिनावारी व्यवस्थापन अझै कठिन बन्ने गरेको छ। यसै सन्दर्भमा महिनावारी स्वास्थ्य र स्वच्छताको महत्त्वलाई उजागर गर्दै मर्यादित महिनावारीको सुनिश्चितताका लागि योगदान गर्ने उद्देश्यले सुन साथी मेरो कथाको यो एपिसोड तयार पारिएको छ।
नमस्कार, सुन साथी मेरो कथाको आजको एपिसोड महिनावारी स्वास्थ्य र स्वच्छताका लागि सँगसँगै भन्ने मूल थिमका साथ हामी आज गर्दैछौँ। र यो एपिसोडमा हामीसँग हुनुहुन्छ दुईजना गेस्टहरू। पहिलो गेस्ट हाम्रो हुनुहुन्छ कामनाजी, एम्बेसी अफ फिनल्यान्डबाट, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद।
त्यसै गरी हाम्रो च्याम्पियन अफ चेन्ज को हाम्रो युवा च्याम्पियन हुनुहुन्छ बबिताजी, यहाँलाई पनि स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
म अब अलिकति प्रश्नहरूतिर जान्छु यहाँहरूसँग। जस्तो महिनावारी स्वास्थ्य र स्वच्छताको कुरा गर्दाखेरि चाहिँ यो धेरै विषयसँग जोडिन्छ। अब हाम्रो हरेक जीवनको अथवा दैनन्दिनको काममा कनेक्टेड छ। त्यो सँगसँगै मैले अलिकति जोड्दाखेरि चाहिँ खानेपानी सरसफाइ र स्वच्छताको हिसाबले जोड्दाखेरि चाहिँ यसको त्यहाँ पनि एकदमै कनेक्टेड छ होइन। अब विद्यालयहरूको कुरा नै गर्ने हो भने विद्यालयमा चाहिँ जुन खालको एउटा स्कुलमा हाम्रो जो चाहिँ नियमित रूपमा महिनावारी चक्रबाट जानुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो बेसिक खानेपानी सरसफाइ स्वच्छताको सुविधा अथवा सेवा अथवा चाहिँ ज्ञान भनौँ न एक किसिम, त्यो पनि त्यसले नगर्दाखेरि चाहिँ एक खालको उहाँहरू चाहिँ छोड्नु पर्यो, विद्यालय जानबाट वञ्चित हुनु परिरहेको केही दिन भए पनि, अथवा चाहिँ यसले धेरै ठुलो अर्को प्रभाव चाहिँ एकदम लङ्गर टर्ममा गर्ने गरेको देखिन्छ। यसै सन्दर्भमा चाहिँ यो कुराहरूलाई सुनिश्चित गर्नको लागि चाहिँ मैले कामनाजीलाई सोद्धाखेरि चाहिँ जस्तो कुन कुराहरूमा अलिकति बढी जस्तो अब यसलाई समावेशी बनाउन अथवा चाहिँ समताको हिसाबले इन्क्लुसिभ बनाउनको लागि चाहिँ के कुराहरूमा चाहिँ महत्त्वपूर्ण ध्यान दिनु पर्ला र प्लस यहाँ जुन निकायमा हुनुहुन्छ अथवा निकायसँग सम्बन्धित हुनुहुन्छ, कसरी हेर्ने गर्नुभएको छ?
महिनावारी व्यवस्थापन गर्नको लागि चाहिँ कतै पनि कुनै पनि क्षेत्रमा महिनावारी व्यवस्थापन गर्छौँ भनेदेखि त्यसको लागि चाहिँ खानेपानी अथवा पानी भनौँ र सरसफाइको एकदम जरुरत हुन्छ। र विद्यालय स्तरमा हामीले कुरा गर्ने हो भने चाहिँ यो चाइल्ड, जेन्डर र डिसेबिलिटी फ्रेन्डली स्ट्रक्चर्सहरूको कुरा गर्छौँ कि यो चाहिँ अब मैले त यो क्षेत्रमा आबद्ध हुनुभएकोहरूलाई त भनिरहनु पर्दैन, तर यो जुन सिजिडी फ्रेन्डली फेसिलिटिजहरू छ त्यसमा चाहिँ एकदमै फोकस गर्नुपर्ने, अझै पनि होइन कन्टिन्युस फोकस गर्नुपर्ने देखिन्छ। र अब यो स्ट्रक्चर्सहरूको होइन इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ अझै पनि नेपालमा र विशेष गरी चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ भिन्दा भिन्दै शौचालय होइन, छात्र र छात्राहरूको लागि, त्यसको चाहिँ व्यवस्थापन अझै पनि छैन। मुख्य कुरा भन्नुपर्दाखेरि सेनिटरी प्याडहरू होइन, महिनावारी व्यवस्थापन गर्नको लागि चाहिँ सेनिटरी प्याडहरूको चाहिँ उपलब्धता हुनु पर्यो। अब अहिले त फ्री सेनिटरी प्याड्सहरू त छ स्कुलमा होइन, तर त्यसको क्वालिटीको फेरि अर्को इस्यु छ, त्यो पछि कुरा गरौँला। तर युज गरिसकेको सेनिटरी प्याडहरू पनि कसरी व्यवस्थापन गर्ने, त्यो चाहिँ ठुलो समस्या छ र यो वास क्षेत्रले चाहिँ, सेक्टरले चाहिँ यसलाई चाहिँ एकदम हेर्नुपर्ने जरुरत देखिन्छ। हाम्रो जुन फिनल्यान्ड सरकारको सहयोगार्थ चाहिँ कार्यक्रम छ होइन, त्यो कार्यक्रमहरूले चाहिँ यो मुद्दाहरूमा चाहिँ पहिला पनि धेरै वर्ष, अब त्यही 3 डिकेड जस्तै भइसक्यो होइन यो क्षेत्रमा काम गरिरहेको भनेदेखि पहिला पनि यो मुद्दाहरूमा चाहिँ जोड दिइरहेको थियो र अहिले पनि हामीले चाहिँ यसमा चाहिँ कन्टिन्यू होइन वकालत गरिरहेको छौँ, एडभोकेसी गरिरहेको छौँ।
हजुर, धन्यवाद। यसै सन्दर्भमा चाहिँ मैले बबिताजीलाई पनि, जस्तो यहाँ अब विद्यालयहरू पहिला जानुहुँदाखेरि अनि क्याम्पस पनि गर्नुहुँदाखेरि अथवा अहिले कार्यस्थलमा पनि हुनसक्छ यहाँलाई चाहिँ, जस्तो महिनावारी मैत्री सेवा सुविधा चाहिँ नहुँदाखेरि अथवा त्यो खालको यहाँको अथवा यहाँको आफ्नो सहपाठी अथवा सहकर्मीहरूको पनि अनुभव हुनसक्छ, त्यस्तो केही अनुभव छ भने भनिदिनुहोस् न।
अभियसली नै थियो नै, because जब म 10th 11 12 पढ्दाखेरि जुन मेरो समुदायको विद्यालय थियो त्यहाँनिर चाहिँ न त प्याडको फर्स्टमा चाहिँ प्याडको सुविधा पनि थिएन होइन, जसले गर्दाखेरि चाहिँ एज लाइक हामीले घरमा युज गर्नेवाला त्यो सुतीको नर्मल कपडाको जुन युज गर्थ्यौँ नि, सो त्यस्तै खालको सामान्य कुराहरू युज गर्थ्यौँ, जसले गर्दाखेरि चाहिँ अब त्यो लङ लास्टिङ पनि नहुने होइन, जसले गर्दा हाफसम्म त जसरी तसरी धान्थ्यो धान्थ्यो होइन, त्योभन्दा पछिको चाहिँ सबै पिरियडहरू चाहिँ मिस गर्नुपर्ने, अथवा हामीले यदि फर्स्ट पिरियडै स्कुलमै भइदियो भने त झन् त्यो सबैभन्दा धेरै अप्ठ्यारो पर्छ क्या, लाइक फ्रेन्ड्सहरूले पनि होइन राम्रो भन्नुको सट्टा होइन अझ धेरै बुली गर्ने, अनि त्यो भएको हुनाले चाहिँ चट्टै स्कुल छोडेर लाइक गाउँतिर त अब धेरै दिनसम्म पनि स्कुल नजाने, त्यो हाम्रो यो परम्परागत हिसाबले पनि त मान्ने चलन हुन्छ नि त, त्यसले गर्दा चाहिँ एकदमै धेरै गाह्रो भएको थियो। बट अहिले चाहिँ अलिक त्यस्तो सिनारी अलि छैन जस्तो लाग्छ।
यो चाहिँ आँकडाले पनि देखाउँछ हजुरको। जस्तो अब नेपाल सरकारको अस्ति चाहिँ 16औं योजना आउँदाखेरि पनि त्यसमा डेटाहरू थियो, त्यसमा चाहिँ विद्यालयको हकमा चाहिँ अब त्यति डेटा नभए पनि 80% चाहिँ मैत्री विद्यालयको वास संरचनाहरू बनाउने भन्ने थियो भने चाहिँ विद्यालय अथवा कार्यस्थलमा चाहिँ हुने जुन एब्सेन्टिजम भन्छ नि, जुन चाहिँ उहाँहरूले छुटाउनु पर्ने अवस्था चाहिँ करिब करिब 9.4 भनेको 10%को हाराहारी भनौँ न, 100मा 10 जनाले चाहिँ जसले चाहिँ महिनावारीको यो प्रक्रियाबाट गुज्रनुहुन्छ उहाँहरूले त्यो चाहिँ छोड्नुपर्ने बाध्यता रहेको छ र त्यसलाई चाहिँ 4%मा झार्ने भनेर जुन खालको एउटा जो 4-5 वर्षको योजना बनाएको छ। यहाँले पनि भन्नुभयो जुन अहिलेको योभन्दा अगाडि पनि कि अब त्यसको पूर्वाधार सेवा सुविधा लगायतका कुराहरूले गर्दाखेरि पनि चाहिँ त्यसलाई अलिक असर गरेर आएको छ। त्यो सँगसँगै चाहिँ जस्तो नीतिगत प्रावधान अथवा चाहिँ नियामक जुन परिवर्तनको पार्टहरू पनि हुनसक्छ, ती चाहिँ के के कुरामा अलिकति हामीले प्राथमिकता दिन सक्यौँ भने चाहिँ यी कुराहरूलाई घटाउनलाई अथवा हाम्रो जुन लक्ष्य छ त्यसलाई प्राप्त गर्नलाई चाहिँ एकदमै सहज हुन्छ होला।
महिनावारी हुँदाखेरि प्रयोग गर्ने सरसामग्रीहरू नहुनु र साथसाथै महिनावारी मैत्री चाहिँ पूर्वाधारहरू नहुनाको कारणले गर्दाखेरि धेरै असुविधा हुन्छ र विद्यार्थीहरू चाहिँ विद्यालय आउनुहुन्न होइन। अब त्यसको लागि चाहिँ मैले अघि भनेको जस्तै इन्फ्रास्ट्रक्चर्स हुनु पर्यो, त्यो बेसिक फेसिलिटिज होइन, पानी साबुनहरू हुनु पर्यो त्यो म्यानेज गर्नको लागि। र साथसाथै अब आजकल त स्कुलहरूमा चाहिँ विद्यालयहरूमा हेल्थ क्लब्सहरू भन्ने पनि हुन्छ होइन। हेल्थ क्लबहरू चाहिँ गठन गर्यो भने चाहिँ त्यसले चाहिँ अलिकति त्यो अकाउन्टेबिलिटी मेकानिजमलाई चाहिँ होइन सुनिश्चित गर्छ भन्ने चाहिँ धारणा हो। र त्यो हुँदाखेरि चाहिँ महिनावारी भएको जो हाम्रो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब किनभने महिनावारीलाई अझ पनि अलिक गोपनीयताको हिसाबले पनि हेरिन्छ होइन, र त्यो म्यानेज गर्नको लागि चाहिँ अब त्यस्तो खालको क्लबहरू भयो भने, हेल्थ क्लबहरू भयो भने त्यो चाहिँ अब आफ्नो समस्याहरू गएर भन्ने ठाउँ भयो नि त होइन, विश्वासिलो व्यक्तिहरू हुन्छ त्यहाँ। र त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन, केही हदसम्म होइन कि अब यो हुनैपर्छ। र त्यसै गरी अब स्कुल लेभल वासको कुरा गर्छौँ भने हामी यो 3 स्टार अप्रोच भन्ने छ होइन।
हजुर।
यसमा चाहिँ 10वटा इन्डिकेटरहरू छ र यो 10वटा इन्डिकेटरमा चाहिँ जुन मेन्स्ट्रुएसन हाइजिन म्यानेजमेन्ट होइन, अथवा मेन्स्ट्रुअल हेल्थ हाइजिन भन्छौँ, MHH, त्यसमा चाहिँ त्यसलाई चाहिँ एकदमै राम्रोसँग चाहिँ फोकस गरिएको छ कि। त्यही भएर अब हाम्रो कार्यक्रमहरूमा पनि हामीले यो थ्री स्टार जतिवटा विद्यालयहरूमा काम गर्छौँ त्यसमा चाहिँ थ्री स्टार अप्रोच चाहिँ हामीले चाहिँ प्रयोग गरेर लगाइरहेको छौँ होइन। यसलाई चाहिँ नेपाल सरकारले पनि अनुमोदित गरिसकेको छ र धेरैवटा हाम्रो जुन नेपालमा चाहिँ यो राष्ट्रिय नीतिहरू छ होइन, त्यसले पनि यो थ्री स्टार अप्रोचलाई चाहिँ समर्थन गरेको चाहिँ सन्दर्भमा चाहिँ हामीले थ्री स्टार अप्रोचलाई नै फलो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ र हामीले त्यो गरिरहेको पनि छौँ।
यो थ्री स्टार तारा पद्धति जुन 2074मा थियो र पछि 76मा चाहिँ दोस्रो संशोधनबाट चाहिँ एउटा कार्यविधिको रूपमा आएको छ चाहिँ, जुन चाहिँ जसले चाहिँ महिनावारी स्वच्छता स्वास्थ्यमा चाहिँ बढी फोकस, एक्सक्लुसिभ फोकस गरेको छ। एकदम धन्यवाद हजुरलाई। त्यसै गरी बबिताजीको चाहिँ यसमै मैले अलिकति जोड्दाखेरि चाहिँ जस्तो विद्यालयमा, अब यहाँ विद्यालयमा हुँदाखेरि त त्यो थियो कि थिएन मलाई थाहा भएन, तर नेपाल सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ हरेक विद्यालयमा प्याडहरू, मुख्य गरी त्यो चाहिँ डिस्पोजेबल प्याड भनौँ न, बजारिया प्याड पनि भन्ने चलन छ, त्यो चाहिँ उपलब्ध गराउने एउटा चाहिँ प्रावधान छ र पालिका मार्फत अथवा विद्यालयमा चाहिँ त्यो खालको एउटा सुविधा छ। जस्तो अब यसले जुन खालको एउटा हानिकारक मूल्य मान्यता पनि छ, विद्यालयमा जुन छुटाउनु पर्ने एउटा अवस्था पनि छ, त्यसलाई पनि त्यो प्रवृत्तिलाई पनि कमी गर्नलाई मद्दत गरे जस्तो लाग्छ?
अभियसली लाग्छ नि, because पहिला जुन समस्या थियो नि त सेनिटरी प्याड नहुँदाको, तर सेनिटरी प्याडहरू चाहिँ दिनुभयो होइन, तर त्यो क्वालिटी चाहिँ एकदमै लोवाला थियो क्या, जसले गर्दाखेरि चाहिँ लाइक अब हेभी ब्लिडिङ हुनेहरूलाई चाहिँ एकदमै धेरै गाह्रो हुने क्या त्यो। लाइक एउटा त दिनुहुन्थ्यो होला समथिङ पहिला फर्स्टमा आउँदाखेरि चाहिँ, तर 6 वर्ष हाम्रोमा चाहिँ अलिक ढिलै नै भयो त्यो वितरण हुँदै आउँदाखेरि एकदमै ढिलो नै भयो। अनि त्यसले गर्दा एक त सहज त भयो नि, किनकि बाहिर एकदमै एक्सपेन्सिभ हुन्छ नि त स्टुडेन्टहरूलाई त त्यो किन्नु पऱ्यो भने त। अब एक त उनीहरू पढि नै रहेको हुन्छ, जसले गर्दा उनीहरूलाई अहिले पनि सबै स्टुडेन्टहरू जति पनि विद्यालय जान्छ उहाँहरूलाई त सजिलो छँदैछ होइन, तर जति स्कुल नजाने वुमेन्सहरू अरू हुनुहुन्छ नि, सो उहाँहरूले चाहिँ त्यही कपडाकै युज गरिराख्ने, त्यो अरू एक्सपेन्सिभ भएर नकिन्ने हुँदाले चाहिँ एकदमै त्यो ब्याक्टेरियाहरूले त्यो सङ्क्रमण हुन्छ नि, सो त्यो त्यस्तो खालको समस्या चाहिँ हुन्छ। बट अहिलेको यङ्स यो किशोरीहरूलाई चाहिँ सजिलो चाहिँ भएको छ, स्कुलमा सेनिटरी प्याड वितरण गर्दाखेरि चाहिँ सजिलो चाहिँ भएको छ।
जस्तो विद्यालयको कुराहरू भयो, अब भर्खरै बबिताजीले भन्नुभयो स्वास्थ्य संस्थाहरू अथवा सार्वजनिक स्थानहरू पनि छ जुन जहाँ चाहिँ अब कमजोर चाहिँ पूर्वाधारहरू, सेवा सुविधाहरू भनौँ न, एक किसिमको सुविधाहरू चाहिँ ले गर्दाखेरि चाहिँ अब विशेष आवश्यकता भएका व्यक्तिहरू होइन, जस्तो अपाङ्गता भएका व्यक्तिहरू, त्यसपछि अहिले चाहिँ पछिल्लो समयमा यो LGBTQI+ भनेर जुन चाहिँ उहाँ समुदाय छ, त्यसपछि अब उच्च जोखिममा रहेका चाहिँ अब हुनसक्छ एकदमै सङ्कटासन्न व्यक्तिहरू, परिवारहरू हुन्छन् जो चाहिँ जसको चाहिँ त्यो खालको एउटा चाहिँ क्षमता छैन भनौँ न, उहाँहरूलाई चाहिँ त्यसले चाहिँ असर पारेको चाहिँ देखिन्छ होइन। अब त्यो हामीले सबैले छ, तर अलिकति निटिग्रिटीमा हेर्दाखेरि चाहिँ यहाँले हेर्नु हुँदाखेरि चाहिँ कसरी त्यसले चाहिँ उहाँलाई कसरी ठ्याक्कै कस्तो खालको प्रभाव चाहिँ नकारात्मक प्रभाव भनौँ न जस्तो देखिन्छ, त्यस्तो केही अध्ययन अथवा यहाँको अब्जर्भेसन छ?
अब हामीले यो क्षेत्रमा सरसफाइ र महिनावारीको क्षेत्रमा काम गरेको धेरै नै वर्ष भयो, त्यो हिसाबले गर्दाखेरि पनि हामीले अब त्यस्तो खालको हाम्रो अब्जर्भेसनहरू त टन्नै छ होइन। र अब्जर्भेसनको कुरा गर्नु पर्दाखेरि पनि अब यो जुन शौचालयहरूकै होइन पूर्वाधारहरूको कुरा आउँछ कि यो महिनावारी व्यवस्थापन गर्नको लागि, त्यसले गर्दाखेरि अब हामीले अगाडिदेखि भनिरहेको छौँ यो खालको पूर्वाधार नहुँदाखेरि चाहिँ अब फर इक्जाम्पल अब स्कुलमा होस् अथवा बाहिर कतै होस् होइन, प्याड चेन्ज गर्नु पऱ्यो अरे होइन, त्यसले गर्दाखेरि राइट चाहिँ फेसिलिटी छैन भनेदेखि त त्यहाँनिर अलिकति हीनताबोध पनि हुन्छ होइन, त्यही खालको प्याडहरू युज गरिरहँदाखेरि आफूलाई अप्ठ्यारो पनि महसुस हुन्छ भनेदेखि त्यसले चाहिँ अलिकति जो महिनावारी भएको व्यक्ति हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति आत्मग्लानि हुने अथवा आत्मविश्वासको कमी हुने जस्तोहरू कुराहरू पनि देखिरहेको हुन्छ कि हामीले। र त्यो साथसाथै अघि उहाँले पनि भन्नुभयो यो अनहाइजेनिक कन्डिसनमा चाहिँ बस्दाखेरि चाहिँ धेरैवटा सङ्क्रमित होइन, स्वास्थ्यमा चाहिँ सङ्क्रमणहरूको समस्या, जस्तै एउटा भन्नुपर्दाखेरि अब नेपालको सन्दर्भमा यो युटिआई होइन, युरिनरी ट्र्याक्ट इन्फेक्सनको कुरा गर्छौँ हामी। यो चाहिँ महिलाहरूलाई चाहिँ यसको खतरा धेरै नै छ र एउटा चाहिँ किन हुन्छ भन्ने धेरैवटा कारण हुन्छ होला, तर एउटा कारण चाहिँ यो महिनावारीको समयमा चाहिँ अस्वच्छ खालको चाहिँ अभ्यासहरूको कारणले गर्दाखेरि पनि यस्तो खालको सङ्क्रमणहरू भइरहेको छ होइन। र अब त्यस्तै गरी अब तपाईँले जुन यौन लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक यो समुदायको कुरा गर्नुभयो, यो समुदायको लागि भनेर पनि अब अलिकति त्यस्तो खालको पूर्वाधारहरू बनिसकेको अवस्था छैन होइन। त्यस्तो खालको चाहिँ यौनिक लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक मैत्री शौचालयहरू पनि हुनुपर्छ जस्तो चाहिँ लाग्छ हामीले। र हामीले अब यो कुनै कुनै ठाउँमा चाहिँ हामीले भेट्छौँ है, हुँदैन भए चाहिँ, तर एकदमै कम छ, एक दुईवटा ठाउँहरूमा मात्र होला यस्तो खालको होइन LGBTQI friendly फेसिलिटिजहरू अथवा टोइलेट्सहरू। र अब यो सेनिटेसन होइन, हाइजिनको क्षेत्रमा पनि इन्क्लुसिभ सेनिटेसन हाइजिन, समावेशी सरसफाइको जुन आवश्यकता छ त्यसको सचेतना चाहिँ क्रमशः बढ्दै गएको छ र हामीले पनि हाम्रो कार्यक्रमहरूमा चाहिँ यसलाई चाहिँ धेरै नै जोड दिइरहेको छौँ।
हजुर। हजुर। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ एकदमै सहज बनाएको अवस्था छ।
सहज बनाएको छ।
ओके।
Not like अब वुमेनहरूलाई मात्रै, नट सबैलाई, सबै जेन्डरलाई हुने गरी नै हुन्छ क्या। Because अब त्यहाँनिर एउटा छुट्टै आराम कक्षको व्यवस्था छ। पहिला त त्यो आराम कक्ष नहुँदाखेरि पनि त लिभ लिनु पर्थ्यो होइन।
हजुर।
त्यो मेन्सुरेसन हुँदाखेरि लिभ लिएर 2-3 दिनसम्म पनि स्कुल नजाने स्टुडेन्ट मेरो साथी नै हुनुहुन्थ्यो क्या। सो त्यस्तो
आराम कक्षको बारेमा भेरी इन्ट्रेस्टिङ, अलिकति थप भनिदिनुहोस् न।
पिरियडको टाइममा चाहिँ म कस्तो हुन्छ नि, मलाई त्यो मेडिसिन नलिकन त म सक्दै सक्दिनँ, मलाई बेड रेस्ट चाहिएको हुन्छ नि।
हजुर।
तर त्यो अहिले चाहिँ हामीलाई यो सरकारको पक्षबाट पनि हो एउटा चाहिँ, अनि अर्को चाहिँ भनेको हाम्रो जुन एनजिओजहरूको प्लानसँगै कोअर्डिनेट गरेर बनाएको त्यो चाहिँ होइन।
हजुर।
सो हाम्रो स्कुलमा चाहिँ यो सिन्धुली जिल्लामा चाहिँ धेरैवटा स्कुलमा छ मेबी, छुट्टै आराम कक्ष छ। अनि त्यसमा चाहिँ महिनावारी हुँदाखेरिदेखि लिएर अरू पर्सनहरू पनि जुन बोईहरू हुनुहुन्छ, LGBTIQ+ जति पनि पर्सनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब प्रेयरको टाइममै कुनै बेलामा अब यो क्लाइमेट चेन्जले गर्दाखेरि त प्रेयरको टाइममा बेहोस हुने त्यस्तो टाइपको पनि छ नि त। सो सबैजनालाई चाहिँ जति अब घर जाने त्यो लिभ लिएर घर जानुपर्ने थियो नि, उहाँहरूलाई चाहिँ छैन क्या।
हजुर।
लाइक अब कति घन्टासम्म उनीहरूलाई राम्रो आफूलाई राम्रो फिल हुँदैन त्यति घन्टासम्म उहाँहरूलाई रेस्ट गर्नको लागि कक्ष नै छ क्या। सो यसले गर्दा चाहिँ एकदमै धेरै इजी भएको छ।
ए
अर्को पनि छ एउटा चाहिँ होइन, उहाँले भन्नुभएको थियो नि अघि छुट्टै जुन LGBTIQ+हरूको लागि अथवा हामी सबैलाई जो जति पनि अब यौनसँग सम्बन्धित कुराहरू हुन्छ होइन, अनिखेर महिनावारीसँग रिलेटेड कुराहरू सबै कुराहरूको लागि चाहिँ अहिले हाम्रो यो वडामा छ नि, वडामा वडा स्वास्थ्य संस्था कि समथिङ के छ क्या, त्यहाँनिर चाहिँ एउटा छुट्टै कक्ष छ, उहाँ एउटा छुट्टै फोकल पर्सन हुनुहुन्छ होइन।
हजुर। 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 हजुर।
सो उहाँलाई चाहिँ गुनासो गर्न पाउने अनिखेर आफ्नो के छ त गोपनीयता भङ्ग नहुने खालको होइन, त्यस्तो क्वेसन्सहरूको लागि पनि एकदमै फ्रिली आफूले म एज अ मलाई केही प्रब्लम आइरहेको छ, सो मेरो यौन शिक्षासँग रिलेटेड केही कुराहरू छ भने मैले त्यो स्कुलमा पनि भन्न सकिरहेको छैन, मेरो फ्रेन्डलाई पनि भन्न सकिरहेको छैन भनेदेखि मैले उहाँसँग गएर कन्सल्ट गर्न पाउँछु कि।
हजुर।
सो अहिले चाहिँ त्यस्तो खालको चाहिँ अवधारणा आएको छ। त्यो चाहिँ हामीले नै प्लानसँगै कोअर्डिनेट गरेर गरेको थियौँ यो चाहिँ होइन। सो अहिले चाहिँ लागु हुन थालिसकेको छ त्यो चाहिँ।
धेरै खुसी लाग्यो बबिताजी, यहाँको आफ्नो लिभड एक्सपिरियन्स जस्तो नै यहाँले आफूले जे भोग्नुभयो त्यसलाई नै राम्रोसँग हामीलाई बताइदिनु भयो र आशा छ यो सबैले यसलाई एउटा राम्रो चाहिँ उहाँहरूलाई पनि जसले यो पोडकास्ट हेर्नुहुन्छ उहाँलाई पनि यो एउटा सिकाइको रूपमा रहन्छ होला। र म अलिकति यसैसँग सम्बन्धित चाहिँ अब विद्यालयकै कुरा आइरह भएर विद्यालयमा त अब छात्राहरू सबै हुनुहुन्छ होइन, त्यसपछि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको पनि हुनुहुन्छ। यसमा चाहिँ जस्तो अब ठ्याक्कै हेर्दाखेरि चाहिँ यो मेन एन्ड बोइज इन्गेजमेन्ट भन्ने पनि एउटा छ क्या, मतलब पुरुष तथा केटाहरूको चाहिँ एउटा सकारात्मक इन्गेजमेन्टको कुराहरू अब त्यो विद्यालयमा पनि हुन्छ र विद्यालयभन्दा बाहिरको अवस्थामा समुदायमा पनि हुन्छ। त्यो त अब एक खालको आवश्यकताको रूपमा त पक्कै पनि देखा जस्तो लाग्छ।
र यसमा चाहिँ जस्तो अझ उहाँहरूलाई मोर चाहिँ यसमा एकाउन्टेबल अथवा संवेदनशील भनौँ, सेन्सिटिभ बनाएर चाहिँ एउटा चाहिँ यो जुन खालको एउटा हामीले परिवर्तन खोजिरहेछौँ त्यसमा चाहिँ उहाँहरूको भूमिकालाई अझ राम्रो बनाउनलाई के कस्ता कुराहरू गर्न सक्यो भने चाहिँ हैन, अलिकति जेसीको पोइन्ट अफ भ्यूबाट पनि हेर्दाखेरि हैन, कसरी चाहिँ यो उहाँलाई सहज बनाउन सकिन्छ एक त हैन, जसलाई जो चाहिँ महिनावारीबाट गुज्रनुहुन्छ र यसमा चाहिँ जुन सामाजिक मूल्य मान्यता पनि जोडिया छ एक खालले, त्यसलाई पनि कम गर्दै र एउटा मर्यादित महिनावारीको जुन एउटा छ अभिष्ट, त्यसलाई कसरी प्राप्त गर्न सकिन्छ होला?
जुन चाहिँ तपाईँले यो अब मेन एन्ड बोइजको इन्गेजमेन्ट भन्नुभयो होइन, पुरुष र केटाहरूको संलग्नता छ यो महिनावारीको विषयमा, यो चाहिँ धेरै नै जरुरी छ, एकदम अति जरुरी छ। यो कस्तो भने अब हाम्रो नेपाललाई हेर्ने हो भने अब पितृसत्तात्मक सोच भएको होइन अहिले पनि अवस्था छ र त्यस्तो हुँदाखेरि चाहिँ यहाँनिर धेरै नै अब महिनावारीको विषयलाई लिएर चाहिँ धेरै नै अन्धविश्वासहरू छ होइन, धेरै नै अन्धविश्वासहरूले चाहिँ एकदम जरा गाडेको छ र त्यस्तै गरी अब कुप्रथाहरू पनि त्यतिकै छ नि त होइन यो महिनावारीको उसमा लिएर। त्यसले गर्दाखेरि मान्छेहरू अझै पनि खुलेर कुरा गर्दैनन् कि यसको विषयमा। र विशेष गरी अब हामीलाई झन् महिला होइन अरूलाई त थाहा नै छ कि महिनावारी हुँदाखेरि चाहिँ पुरुषहरूलाई हेर्न नहुने, छुन नहुने होइन, यस्तो खालको चाहिँ प्रथाहरू चलिआएको छ र अझै पनि छ होइन, हामीले देखिरहेको छौँ।
हजुर हजुर
र त्यसो गर्दाखेरि पुरुषहरूलाई पहिलादेखि नै अब यो महिनावारीको विषय भनेको चाहिँ महिलाहरूको मात्र विषय हो होइन, त्यसले गर्दाखेरि चाहिँ पुरुषहरूको यसमा काम छैन भनेको जस्तो चाहिँ समाजले चाहिँ हामीलाई त्यस्तो खालको मूल्य मान्यताहरू दिएको छन्, सिकाएको छन्।
हो हजुर हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ अब विद्यालय स्तरबाट नै होइन, हामीले अहिलेसम्म विद्यालयको फोकस गरेका छौँ, विद्यालय स्तरबाट नै महिनावारीको शिक्षा चाहिँ दिनुपर्छ होइन।
हजुर
महिनावारी भनेको चाहिँ महिनावारी हुने व्यक्तिको मात्र चाहिँ त्यो विषय होइन कि है, जो जो चाहिँ महिनावारी हुनुहुन्न उहाँहरूको पनि विषय हो।
हजुर
एकचोटि चाहिँ कस्तो भएको थियो भनेदेखि एउटा त्यस्तै खालको महिनावारी रिलेटेड कार्यक्रममा चाहिँ मेरो श्रीमान जानुभएको थियो होइन, अनि पछि उहाँले मलाई फोन गर्नुभयो, अनि प्रोग्रामबाटै फोन गर्नुभयो कि, अनि कस्तो के अरे महिनावारी हुँदाखेरि त पिरियड हुने बेलामा त एकदमै गाह्रो हुँदो रहेछ है, यस्तो बडीली स्ट्रक्चर्सहरू होइन चेन्ज हुने, हर्मोनल चेन्जेसहरूको कुरा हुँदो रहेछ, धेरै गाह्रो हुने रहेछ है तिमीहरूलाई त भनेर त्यसरी भन्नुभयो आउट अफ ब्लू।
हजुर
सो त्यो सुन्दाखेरि चाहिँ म एकदम अचम्म पनि भएँ, तर अलिक इमोसनल पनि भएँ है। सो उहाँले नबुझ्नु भएको होइन, उहाँलाई थाहा छ, उहाँले होइन पढ्नु भएको नि हो स्कुलमा, तर पनि त्यो डिटेलमा चाहिँ हामीले अझै पनि बुझेको हुँदैन कि भन्नाले जो चाहिँ महिनावारी भइरहेको हुँदैन र त्यो डिटेलमा बुझेर चाहिँ त्यसको चाहिँ अप्रिसिएट गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
एक्ज्याक्टली, एकदम राम्रो। बबिताजीको कुरामा चाहिँ जस्तो महिनावारी स्वच्छता स्वास्थ्यमा र महिनावारी मर्यादित बनाउनलाई भनौँ न एक किसिमले सहयोग गर्न चाहनुहुन्छ भने कसरी सहयोग गर्ने भने यहाँले भन्नु पऱ्यो भने कसरी उहाँलाई चाहिँ त्यो सल्लाह दिनुहुन्छ, यसरी गर्न सकिन्छ भनेर? हजुर
एक्ज्याक्टली। अझै अलिक इन्ट्रेस्टिङ पनि क्वेसन जस्तो लाग्छ होइन, because होइन जति पनि पुरुष अथवा केटाहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ एकदम टाढा हुन खोज्नुहुन्छ नि त यो टपिकलाई लिएर। लाइक अब उसलाई मेन्स्ट्रुएसन भएको छ भनेदेखि अब आफ्नो दिदीबहिनी हुन्छ नि, ए यसलाई यस्तो भयो अरे है भनेर भनिदिन्छ नि त। तर उहाँहरूलाई चाहिँ एउटा सुझाव चाहिँ मेरो तर्फबाट के छ भनेदेखि त्यो टाइममा एकदमै धेरै हार्मोनल चेन्जहरू हुन्छ होइन। यो टाइम भनेको हामीले जब प्रेग्नेन्ट वुमेनले एउटा बेबी डेलिभर गर्छ त्यस पछाडि जति पेन हुन्छ नि, पिरियड हुँदाखेरि पनि त्यस्तै खालको सिचुएसनहरू हुन्छ क्या, पेन अनि हार्मोनल चेन्जेसहरू त्यस्तो आउँछ नि त। That's why उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भने एक त त्यो टाइममा एकदमै धेरै रिस उठ्छ होइन, सानो सानो कुरामा त्यो आफू त्यो मेन्टली हुन्छ नि एकदमै रिस उठिरहेको झिझार लाग्ने टाइपको हुन्छ त्यो। सो त्यो सिचुएसनलाई लिएर चाहिँ ठुलो इस्यु चाहिँ नबनाउने। अनि अर्को चिज चाहिँ के भनेको होइन, प्याड किन्न जाने हुन्छ नि जुन त्यो बेलामा इफ आफूले जुन जसलाई पिरियड भइरहेको छ उहाँलाई गाह्रो भइरहेको छ भने जाने नि त एकदम इजी छ होइन। सो बाई गर्ने लिएर आउने लाइक त्यो पसलमा दिने त्यो फार्मेसीको जुन मेन हुनुहुन्छ नि वुमेन भएको ठाउँमा पनि उहाँहरूले बुझ्नुहुन्छ कि हुन्न होइन। सो कतिको बुझिरहनु भएको छ। मलाई चाहिँ एउटा क्वेसन आउँछ क्या होइन, लाइक यो त प्याड हो, कुनै बम होइन होइन। त्यो प्याड अलरेडी प्याकेजिङ भएर आएको हुन्छ, त्यसलाई पनि पत्रिकाले ऱ्याप गरेर होइन, अनि त्यसपछि प्लास्टिकमा हालेर दिनुहुन्छ, लाइक पड्किँदैन नि त, बम होइन होइन। सो त्यसलाई चाहिँ इजिली होइन उहाँहरूले पनि इजिली एक्सेप्ट पनि गर्नु पऱ्यो होइन। सो युज गर्नलाई त अब बोइले लगाएछ भने बोइले नै युज गर्नुपर्छ भन्ने हुँदैन नि। त्यसो उहाँहरूले पनि एकदमै राम्रोसँगले होइन चाहिएको छ, बहिनीलाई चाहिएको छ भने दाजु गएर ल्याइदिने, अझ अथवा बाबा गएर ल्याइदिने, त्यस्तो सिचुएसन पनि हुन्छ नि त। सो गरिदिने, इजिली बनाइदिने, यो तिम्रो प्रब्लम हो, तिमीले नै सल्भ गर भनेर छोड्ने चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
यसमा चाहिँ म एउटा एड गर्छु है, ठ्याक्क मलाई याद आयो। हाम्रो कार्यक्रममा चाहिँ जुन चाहिँ हामी अलि सुदूरपश्चिम कर्णालीतिर फोकस छ हाम्रो, होइन, सरसफाइ महिनावारीको कार्यक्रमहरू। र यसमा चाहिँ अब सुदूरपश्चिमतिरको कुरा गऱ्यो भने देउडा, जुन चाहिँ, होइन, साङ्गीतिक एउटा हो, त्यो देउडा चाहिँ एकदमै पपुलर छ र देउडा सिङ्गरहरू जो हुनुहुन्छ, होइन, र अथवा देउडाको माध्यमबाट चाहिँ हामीले जनचेतना फैलाउने, होइन, कामहरू गरिरहेको, त्यस्तो खालको अभियानहरू। किनभने सरसफाइमा हेर्ने हो भने जुन चाहिँ पहिला अभियान हामीले चलाएको थियौँ, होइन, सरसफाइको क्षेत्रमा ओडिएफको बेला, त्यस्तो खालको अभियानहरू चाहिँ एकदमै सक्सेसफुल, होइन, सक्सेस रेट एकदम हाई थियो भनेपछि यस्तो खालको अलिकति त्यसलाई चाहिँ साङ्गीतिक तरिकाले, होइन, अलिकति एन्टरटेनिङ गरेर चाहिँ हामीले लग्यो भने चाहिँ धेरै चाहिँ मासलाई कि हामीले मात्र महिला पुरुष मात्र नभएर चाहिँ हामीले ठुलो मासलाई चाहिँ, होइन, समेट्न सक्छौँ र जुन हामीले पुऱ्याउनु पर्ने मेसेज छ, होइन, त्यो चाहिँ पुऱ्याउन सक्छौँ जस्तो लाग्छ। र सँगसँगै हाम्रो समाजमा चाहिँ अब यो महिनावारीको कुरा गर्दाखेरि वुमेन आइडलहरूको कुरा निकै आउँछ, होइन, किनभने अब यो चाहिँ महिलाको इस्यु, महिलाको इस्यु भनिरहेको हुन्छ नि त, तर अब यो महिलाको इस्यु मात्र त होइन, हामीले सुरुदेखि भनिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ अब हो त्यस्तो खालको आइडलहरू चाहिन्छ। र सँगसँगै अब उहाँले भन्नुभएको जस्तै जुन चाहिँ अब घरको बुवाहरू, दाईहरू, भाइहरू, होइन, त्यस्तो खालको चाहिँ पुरुष आदर्श भनौँ न, होइन, मेल आइडलहरू पनि हामीलाई चाहिँ अब समाजमा चाहिँ चाहिन्छ जस्तो त्यो समय आइसकेको छ कि। र हामीले हाम्रो जुन चाहिँ कार्यक्रम छ सुस्वा, होइन, यो कर्णालीमा छ यो कार्यक्रम, यो सुस्वाले चाहिँ अब यो क्षेत्रमा चाहिँ काम गर्न सुरु गरिसकेको छ। यो पनि अलिकति मैले चाहिँ बताउन चाहेँ।
ओके। पितृसत्तात्मक हाम्रो एउटा संरचना छ र यसमा चाहिँ सोसल गेटकिपिङको हिसाबले चाहिँ बढी अलिकति चाहिँ उहाँहरू चाहिँ अलिकति स्ट्यान्ड गर्दाखेरि चाहिँ उहाँहरूको एउटा, उहाँहरूलाई इन्गेज गरेर उहाँहरूको एउटा, उहाँहरूको आदर्शले पनि धेरै फरक पार्ने हुँदाखेरि त्यो पोजिटिभ मस्कुलिनिटी पनि भन्ने गरिन्छ क्या अरे। उहाँहरूलाई नै इन्गेज गरेर यो परिवर्तनमा उहाँहरूलाई पनि साझेदारीको रूपमा चाहिँ उहाँहरू, किनभने उहाँहरू पनि चाहिँ यसको चाहिँ एउटा पिलर हो भन्ने किसिमले चाहिँ गर्नुपर्ने देखिन्छ, होइन? हजुर। नेपाल चाहिँ एक किसिमले हेर्ने हो भने जलवायु परिवर्तनको जोखिम, विपद जोखिमको हिसाबले अलिकति चाहिँ जोखिमयुक्त, अलिक सङ्कटासन्न भनौँ न, अलिक भल्नरेबल मुलुक पनि हो। र यसैमा हेर्दाखेरि चाहिँ यसमा पनि जस्तो यी यसका प्रभावहरू जुन छ, यसले चाहिँ अलिक बढी जो चाहिँ अलि मोर भल्नरेबल समुदायहरू हुनुहुन्छ अथवा व्यक्तिहरू हुनुहुन्छ, जस्तो अब महिला, बालबालिका, होइन, त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अलिकति चाहिँ मार्जिनलाइज, सामाजिक तथा आर्थिक रूपमा चाहिँ पछाडि पारिएका समुदायहरूमा बढी यसको प्रभाव चाहिँ परेको देखिन्छ, होइन। अब यसै कुरालाई हेर्दाखेरि चाहिँ जस्तो यहाँ जुन निकायसँग सम्बन्धित हुनुहुन्छ र अब समष्टिमा पनि सेक्टरको पनि एउटा चाहिँ प्रोमिनेन्ट एक्टर पनि हुनुहुन्छ। यो हिसाबले चाहिँ यी कुराहरूलाई विचार गर्दाखेरि चाहिँ नेपालको अवस्थामा महिनावारी स्वास्थ्य र स्वच्छताको हिसाबमा अलिकति मर्यादित महिनावारी सुनिश्चितता गर्नका लागि चाहिँ के कस्ता प्राथमिकताहरूमा जोड दिनुपर्छ होला, कार्यक्रमको हिसाबले, योजनाको हिसाबले अलिकति सेयर गरिदिनुहोस् न। हजुर।
हामी केमा विश्वास गर्छौँ भने prevention is better than cure, होइन? पछि गएर चाहिँ अब भूकम्प आइसकेपछि अथवा चाहिँ बाढी आइसकेपछि के गर्ने त, होइन? रिलिफ मटेरियलहरू बाँड्ने कि त्यो खालको डिजास्टरबाट बच्नको लागि पहिला नै प्रिभेन्टिभ मेजर्सहरू लिने, हामी चाहिँ त्यसमा चाहिँ विश्वास गर्छौँ र त्यो प्रिभेन्सन कसरी गर्ने भन्ने त्यो कामहरूमा चाहिँ हामी लागिरहेको छौँ, होइन? हाम्रो कार्यक्रमको फोकस त्यसमा छ। अब त्यो भन्दाखेरि चाहिँ समुदाय स्तरमा चाहिँ यो प्रिपेयर्डनेसको चाहिँ कार्यक्रमहरू हामी धेरै नै गर्छौँ। र यो गर्दाखेरि चाहिँ अब पहिला पहिला हेर्ने हो भने चाहिँ अब पितृसत्तात्मक समाज भएको हुनाले पुरुषहरूको मात्र धेरै सहभागिता हुन्थ्यो। तर हामीले चाहिँ होइन, पुरुषहरू मात्र भएर हुँदैन, समाजमा जो जति हुनुहुन्छ, होइन, सबै वर्गको व्यक्तिहरू चाहिँ यस्तो खालको चाहिँ समुदाय स्तर, यो जुन विपद पूर्व तयारी भनिन्छ नि, होइन, त्यसमा चाहिँ उहाँहरू पनि हुनुहुन्छ, एकदम सशक्त रूपले आउनुपर्छ, सबैजनाले बुझ्नुपर्छ यो चाहिँ के हो, होइन, यो भनेको के हो र यसलाई चाहिँ अलिकति कन्टेक्स्ट, अब किनभने हाम्रो हिमाल पहाड तराई छ होइन, सबै ठाउँमा एकै किसिमको चाहिँ विपदको समस्याहरू छैन नि त। त्यसले गर्दा चाहिँ कन्टेक्स्ट स्पेसिफिक चाहिँ समाधानहरू के हुनसक्छ, हामीले चाहिँ त्यसमा चाहिँ फोकस गर्छौँ। त्यस्तै गरी हामीले अब यो जलवायु परिवर्तनको कुरा गर्दाखेरि चाहिँ अलिकति पूर्वाधारहरू चाहिँ त्यो किसिमको जुन चाहिँ जलवायु प्रतिरोधी भनिन्छ नि होइन, क्लाइमेट रेजिलियन्ट, त्यसमा चाहिँ हामीले त्यो डिजाइनिङमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। जस्तै अब धेरै बाढी जाने क्षेत्रहरू छ भनेदेखि होइन, त्यसमा चाहिँ त्यतातिर चाहिँ शौचालयहरू अलिकति उठाएर होइन, एलिभेट गरेर बनाएको अवस्थाहरू पनि छ। त्यस्तो खालको डिजाइनिङहरूलाई हामीले प्राथमिकता दिनुपर्छ। अब धेरै नै अहिलेको सिचुएसनमा चाहिँ फेरि यो काठमाडौँमै हेरौँ होइन, कति धेरै चाहिँ यो ड्रेनेजहरूको सिस्टम छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब जो चाहिँ यो क्षेत्र होइन, यो इन्जिनियरिङ भनौँ न, रिजिलियन्ट अलिकति डिजाइनहरू होइन बनाउनको लागि चाहिँ त्यस्तो खालको एक्सपर्टिजहरूलाई चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ यो सेक्टरमा होइन। त्यसले गर्दाखेरि अलिकति रिसर्च चाहिँ अझै पनि कमी कमजोरी, रिसर्च र डेभलपमेन्टको पाटोमा चाहिँ अझै पनि कमी कमजोरी छ कि, त्यसले गर्दाखेरि योतिर पनि ध्यान चाहिँ जानुपर्छ हामीले होइन, त्यो चाहिँ म भन्न चाहन्छु। र अलिकति हाम्रो कार्यक्रममा हेर्ने हो भने हामीले उहाँले अघि भन्नुभएको जस्तै होइन, घरेलु प्याडहरू होइन, सुतीको प्याडहरू जुन बनाउने प्रक्रिया छ त्यसमा चाहिँ ध्यान जोड दिन्छौँ कि, किनभने यो चाहिँ अब हामीले अल्टिमेटली हेर्नु भने कमर्सियल प्याडहरू चाहिँ मा चाहिँ प्लास्टिक युज गरेको हुन्छ होइन, र त्यो प्याडहरू हामी के गर्छौँ भन्दाखेरि यतिकै कि चाहिँ अब डस्टबिनमा फालिदिन्छौँ, त्यसपछि हाम्रो समस्या भएन, त्यो कहाँ गयो कसो गयो, तर त्यो कहाँ जान्छ भन्दाखेरि चाहिँ अब खोलामा गइरहेको हुन्छ होइन, माटोमा अब पुरिरहेको हुन्छ, गाडिरहेको हुन्छ, कतिपयले जलाइदिनुहुन्छ, तर समस्याको समाधान भएन नि त। त्यो चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली मेजर्सहरू भएन। त्यसले गर्दाखेरि अब प्लास्टिकको प्याड, प्लास्टिकबाट बनेको प्याडहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्ने हो कि होइन, र अलिकति इन्भाइरोमेन्टल फ्रेन्डली प्याड अथवा चाहिँ बायोडिग्रेडेबल प्याडहरूलाई चाहिँ प्रमोट गर्ने हो कि भनेर चाहिँ हाम्रो कार्यक्रमहरूलाई चाहिँ हामीले त्यसमा चाहिँ अलिकति फोकस गर्छौँ। र साथसाथै अब गर्दा गर्दै कहिलेकाहीँ चाहिँ अब प्रिभेन्टिभ मेजर्स लिँदा लिँदै पनि अब हुन्छ नि समस्याहरू आउँछ। र रिलिफको जुन अब विपद गइसकेपछिको रिलिफको हामीले बाँडिरहेको हुन्छ, दिइरहेको हुन्छ, त्यसमा चाहिँ अब हामी वास क्षेत्रमा काम गर्नेहरूलाई त थाहा छ, वास किट भनेर भन्छौँ हामी। त्यो वास किटमा चाहिँ अब मेन्स्ट्रुएसनको लागि होइन के के चाहिँ सरसामग्री चाहिन्छ त्यो व्यवस्थापन गर्नको लागि त्यो पनि हुनुपर्छ जस्तो चाहिँ लाग्छ मलाई। न कि खालि वास किट भन्यो, साबुन दियो होइन, काइँयो दियो, त्यसपछि बाल्टिन दियो, अथवा त्यस्तो मात्र भएर भएन होइन, त्यो चाहिँ अलिकति इन्क्लुसिभ हुनुपर्छ जस्तो लाग्छ त्यो किटहरू दिँदाखेरि पनि।
यसै गरी यो मेरो अन्तिम प्रश्न बबिताजीलाई पनि, भोलि तपाईँ अथवा अहिले पनि जुन तपाईँ आफ्नो नेतृत्व तहमा हुनुहुन्छ चाहिँ तपाईँ कुनै किसिमको चाहिँ स्थानीय अथवा जुन राष्ट्रिय जे भनौँ होइन, अहिले यसो भनौँ न मेयर साहबै भनौँ न, हजुर मेयर साहब हुनुभयो भने चाहिँ होइन चाहिँ यहाँले चाहिँ गर्ने जस्तो कस्तो यो समय जुन जति पनि मुद्दाहरू छन् यी मुद्दा समाधान गर्नलाई कस्तो भूमिका खेल्नुहुन्छ जस्तो लाग्छ? यहाँको एउटा खाका त्यस्तो केही बन्छ भने के हुनसक्छ?
एज अ म लिडर हुँदाखेरिको र मैले एज अ चाहिँ युथ हुँदाखेरिको कुरा गरिराख्दाखेरि चाहिँ म युथ हुँदाखेरि चाहिँ कस्तो खालको चेन्जेस चाहन्छु भनेदेखि मैले जुन युथमा आउने बजेटहरू जुन छ नि, सो बजेटहरूलाई चाहिँ एज अ यो क्लाइमेट फ्रेन्डली अनि त्यसै गरी महिनावारी स्वच्छतासँग रिलेटेड कुराहरूदेखि लिएर क्याम्पेन्स, because क्याम्पेन्सहरूले चाहिँ एकदमै धेरै प्रभाव पार्छ क्या, अवेरनेस यस्तो कुराहरू चाहिँ एकदमै धेरै प्रभाव पार्छ। एज अ युथ म त्यस्तो खालको बजेटहरू चाहिँ माग्छु। अनि एज अ म मेयर भन्नुभयो नि जुन एज अ लिडर, अब हाम्रो गाउँको जुन एरियाहरू हुन्छ त्यहाँतिर त अब धेरै जस्तो अनि टेलिभिजनहरू अनि त्यसपछि लिएर सडकतिर स्कुलतिर चाहिँ नाटकहरू एकदमै धेरै हुन्छ होइन। सो मैले चाहिँ अवेरनेस कस्तो किसिमको गर्न सक्छु भनेदेखि एज अ मैले युथहरूले जुन किसिमको बजेट माग्नुहुन्छ त्यसमा चाहिँ अलिक छुट्टै किसिमको लगानी गरेरै उहाँहरूलाई चाहिँ अवेरनेस गर्दाखेरि एज अ धेरै हुल मासमा चाहिँ उहाँहरूले बुझ्ने गरी होइन त्यस्तो खालको बजेट पनि प्रदान गर्छ। अनि अर्को भनेको चाहिँ त्यो एज अ फ्रेन्डली चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउनमा चाहिँ एकदमै धेरै ध्यान दिन्छु। अनि अर्को भनेको चाहिँ like not only village area होइन, अहिले चाहिँ म यहीँनिर बसिराख्दाखेरि पनि मैले जुन चेन्ज गाउँमा ल्याएको छु त्यहीलाई चाहिँ सेकेन्ड टाइम फेस गर्नु पऱ्यो नि त मैले यहाँनिर, because मैले पिरियड हुँदाखेरि 1 कप अफ वाटरको लागि चाहिँ मैले वान डे होल डेभरि नै होल्ड गर्नु पऱ्यो क्या। सो त्यो सिचुएसन फेरि अरूहरूलाई पनि नपरोस् न त भनेर चाहिँ सो एज अ म लिडर चाहिँ जति सक्दो धेरै अवेरनेस। अनि हामीले चाहिँ के भन्छौँ भनेदेखि जुन पनि नीतिहरू बनाइन्छ त्यसमा चाहिँ साइडमा कार्यान्वयन गर्नै पर्छ भनेर लेखेको हुँदैन अरे क्या।
हजुर
त्यही भएको हुनाले चाहिँ युथहरूले चाहिँ घचघचाइ बस्नुपर्छ क्या, एज अ त्यो टपिकलाई, एज अ होल बजेट सिस्टमलाई नै हामीले घचघचाइ बस्नुपर्छ।
ओके, हजुर।
त्यही भएको हुनाले पैरवीको चाहिँ एकदमै धेरै मेन चाहिँ आफ्नो भूमिका हुन्छ, किनकि पैरवी नगरेसम्म चाहिँ जुन स्थानीय तहका जुनसुकै तहका चाहिँ स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बाटो मिल्छ क्या, यो गर्दैछौँ भनेदेखि तिमीहरूले यसमा फोकस गर भन्नलाई उहाँहरूलाई पनि सजिलो हुन्छ, सो गर्नेलाई पनि सजिलो हुन्छ भने पछाडि हामीले पैरवी पनि गर्नुपर्छ, अवेरनेस पनि गर्नुपर्छ। सो त्यही नै हो।
हाम्रा दुवै गेस्टहरूको कुरा हामीले सुन्यौँ र अन्तमा केही कुरा चाहिँ छुटे जस्तो लाग्यो भने चाहिँ एकदम छोटकरीमा सेयर गरिदिनुहोस् न। हजुर
महिनावारीसँग रिलेटेड कुराहरू चाहिँ एकदमै धेरै बुझ्नुपर्ने कुरा हो। सो मैले भोगिरहेको छु भनेदेखि मेरो आउने पिँढीले चाहिँ यो कुराहरू नभोगोस्, उनीहरूलाई अझ चाहिँ सहज होस्, यस्तो किसिमको चाहिँ अवधारणाहरू चाहिँ आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब हाम्रो कार्यक्रमले चाहिँ होइन, सुस्वा अब पहिला RBWRMP भन्ने थियो होइन, र अहिले नयाँ हाम्रो लक भनेर पनि स्टार्ट भइरहेको छ, त्यसमा पनि सानो वासको कम्पोनेन्ट छ होइन। भनेपछि यो सबै कार्यक्रमहरूले चाहिँ महिनावारीलाई त समेटेको छ नै होइन, तर यो महिनावारीलाई समेटेर मात्र पनि नहुँदो रहेछ कि अलिकति महिनावारी भएको व्यक्तित्वहरूलाई चाहिँ कसरी चाहिँ अलिकति हुन्छ नि अवेरनेस दिने, एडभोकेसीमा ल्याउने, त्यहाँदेखि लिएर अलिकति उहाँहरूलाई स्किल्सहरू दिने कि सो that उहाँहरू चाहिँ अलिकति इकोनोमिकली पनि कनेक्टेड होस् होइन, इकोनोमिकली इम्पावर्ड होस्।
हजुर
किनभने फिनल्यान्डको जति पनि सहयोगार्थ कार्यक्रमहरू छ त्यो चाहिँ हामीले अलिकति यो रुरल कन्टेक्स्टमा नै छ हाम्रो होइन, सेमी अर्बन अर्बन भन्दा पनि रुरल कन्टेक्स्टमा हामी काम गर्छौँ र त्यहाँ त्यो क्षेत्रमा हेर्ने हो भनेदेखि अब महिलाहरू होइन, त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरू र त्यस्तै गरी लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरू धेरै नै अब अझै पनि पछाडि परेको अवस्था नै छ होइन, धेरैवटा कारणले गर्दाखेरि र आर्थिक समस्या त छँदै नै छ।
हजुर हजुर
त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो महिनावारीको विषयलाई पनि हेर्ने हो भने चाहिँ यसको वान अफ the solution चाहिँ हामीले यसलाई इकोनोमिकली होइन, इकोनोमिक पार्टमा पनि अब कसरी चाहिँ उहाँहरूलाई इम्पावर गर्ने, कनेक्ट गर्ने, त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यसले गर्दाखेरि अघि उहाँले भन्नुभयो जस्तै अब यो इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो होइन, र अलिकति इकोनोमिकसँग पनि कनेक्टेड कसरी गर्यो भनेदेखि हामीले चाहिँ त्यस्तो खालको ट्रेनिङहरू दियौँ कि जसले गर्दाखेरि उहाँहरूले चाहिँ महिनावारी व्यवस्थापन गर्न पाओस्, अलिकति आफ्नो पनि महिनावारी व्यवस्थापन गर्न सक्नुभयो र साथसाथै अलिकति कमाइ पनि भयो त्यसबाट होइन, आफ्नो घर पनि बन्यो र समुदायमा पनि एउटा राम्रो चाहिँ उदाहरण भयो कि।
हजुर
सो उहाँले भन्नुभयो नि हामीले चाहिँ सिन्धुलीमा गरेको थियौँ क्या, ठ्याक्कै म्यामले भने जस्तै सानो त्यो प्याड हुन्छ नि, प्याड चाहिँ हामीले चाहिँ किशोरी सञ्जालबाट गरेको प्याड चाहिँ वहीँनिर कट गरेर होइन, सो जसरी हामीले घरमा बनाइन्छ त्यो चाहिँ नर्मल एज अ सुतीको कपडा पट्याएर बनाइन्छ होइन,
कति आउँदै।
हो हो
त्यसमा चाहिँ हामीले त्यसलाई राम्रोसँगले सिलाएर अनि चार पाँचवटा चाहिँ हामीले सिओसीको मेम्बर्सहरूलाई पनि डिस्ट्रिब्युट गऱ्यौँ क्या। त्यसले गर्दाखेरि चाहिँ अनदर वान वडाले चाहिँ त्यसलाई चाहिँ फेरि रिपिट गरे क्या, लाइक त्यो रियुजेबल प्याडलाई चाहिँ फेरि बनाउनलाई ट्रेनिङको लागि उनी बजेटै दिनुभयो क्या। सो त्यस्तो खालको गुड प्र्याक्टिसेसहरू चाहिँ हुनुपर्छ।
ए राइट। व्यस्त समयको बावजुद पनि आफ्नो महत्त्वपूर्ण समय छुट्याएर आइदिनु भयो यहाँहरू दुवैजनालाई धन्यवाद। र यसै क्रममा यसै हाम्रो पोडकास्ट पनि आजको यो एपिसोड यहीँ अन्त्य गर्ने हामी अनुमति चाहन्छौँ। नमस्कार।